नमस्कार, GNN समाचारमा स्वागत छ। सुरु गरौँ यस बुलेटिनका हेडलाइन्सबाट। यस वर्षको एसईमा 65.98% विद्यार्थी उत्तीर्ण। यसपटक परीक्षा केन्द्रमा नै उत्तर पुस्तिका परीक्षण गरिएकाले छिटो नतिजा सार्वजनिक गरिएको भनाई। शासकीय सुधारदेखि पूर्वाधार विकासको योजना सहित सरकारको नीति तथा कार्यक्रम संसदमा प्रस्तुत। सरकारले ल्याएको अध्यादेश फिर्ता लिन विपक्षी सांसदद्वारा सरकारलाई दबाव। प्रतिनिधि सभाको बैठक आज दिउँसो 1 बजे बस्दै बैठकमा भारतसँगको फौजदारी सहायता सम्झौता र नयाँ विधेयक पेश गर्ने कार्यसूची। इरानसँगको युद्धविराम भेन्टिलेटरमा पुगेको अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको भनाई। ट्रम्पको भनाइसँगै अमेरिका र इरान बीच युद्धको सम्भावना बढ्यो। र ICC cricket विश्वकप लिग 2 मा नेपाल र स्कटल्यान्ड बीचको खेल जारी। टस जितेर पहिले ब्याटिङ गरेको स्कटल्यान्ड विरुद्ध सन्दीपले लिए एकै ओभरमा 2 विकेट। अब समाचार विस्तारमा। राष्ट्रिय परीक्षा बोर्डले माध्यमिक शिक्षा परीक्षा एसईको नतिजा सार्वजनिक गरेको छ। यस वर्षको एसईमा 65.98 विद्यार्थी उत्तीर्ण भएको परीक्षा नियन्त्रण कार्यालय सानोठुमीले जानकारी दिएको छ। एसई परीक्षा गत चैत 19 देखि 29 गतेसम्म सञ्चालन भएको थियो। यसपटक परीक्षा केन्द्रमा नै उत्तर पुस्तिका परीक्षण गरिएकाले छिटो नतिजा सार्वजनिक गरिएको हो। एसईमा 5,12,421 जना विद्यार्थी सहभागी भएका थिए, जसमा 2,57,613 जना छात्रा, 2,54,801 छात्रा र 7 जना अन्य विद्यार्थी परीक्षामा सहभागी भएका थिए। जापानको एभरेस्ट स्कुलबाट 23 जना विद्यार्थी परीक्षामा सहभागी भएका थिए। देशभर 1966 परीक्षा केन्द्रमा परीक्षा सञ्चालन भएको थियो। बालेन सरकारको नीति तथा कार्यक्रम संसदमा प्रस्तुत भएको छ। बजेट अधिवेशनको पहिलो दिन नै राष्ट्रपति रामचन्द्र पौडेलले सरकारको नीति तथा कार्यक्रम संयुक्त सदनको बैठकमा प्रस्तुत गर्नुभएको हो। सुशासनलाई समृद्ध नेपालको आधारशिला मानेर अघि बढ्ने स्पष्ट दिशानिर्देशनसहित आगामी आर्थिक वर्ष 2083-84 को नीति तथा कार्यक्रममा प्रतिबद्धता जनाइएको छ। सोमबार संघीय संसदको दुवै सदनको संयुक्त बैठकमा प्रस्तुत नीति तथा कार्यक्रममा आर्थिक रूपान्तरण, सामाजिक न्याय र सेवा प्रवाह सुधारलाई मुख्य प्राथमिकतामा राखिएको छ। राष्ट्रपति पौडेलले भ्रष्टाचार विरुद्ध शून्य सहनशीलता, सार्वजनिक सेवा प्रवाहमा सुधार, आर्थिक पुनरुत्थान र सामाजिक उन्नतिलाई अभियानका रूपमा अघि बढाइने बताउनुभयो। उहाँले संविधान संशोधनका साझा विषय पहिचान गर्न राजनीतिक दलहरूसँग संवाद गरी बहस पत्र तयार गरिने जानकारी दिनुभयो। पूर्वाधार विकासका लागि वैकल्पिक वित्त, डायस्पोरा पुँजी र निजी क्षेत्रको लगानी परिचालन गर्दै नयाँ वित्तीय मोडल लागू गरिने सरकारको योजना रहेको उहाँले बताउनुभयो।
वैकल्पिक विकास वित्त, डायस्पोरा पुँजी र निजी लगानी परिचालन गरी पूर्वाधार वित्त पोषणको नयाँ मोडल लागू गरिनेछ। वैदेशिक सहायता, ऋण र निजी क्षेत्रको लगानीलाई उच्च प्रतिफल दिने आयोजनामा केन्द्रित गरिनेछ। रूपान्तरणकारी योजनालाई स्पष्ट लक्ष्य, निश्चित बजेट र कडा समय सीमासहित अघि बढाइनेछ।
सरकारले समस्याग्रस्त सहकारीका बचतकर्ताको रकम फिर्ताका लागि एकीकृत बचतकर्ता सुरक्षण कोष स्थापना गर्ने तथा कर्जा असुली मार्फत रकम फिर्ता गर्ने योजना अघि सारेको छ। भूमि प्रशासन सुधार अन्तर्गत नापी र मालपोत सेवा एकीकृत गरी स्थानीय तहसम्म विस्तार गरिने, भूमिहीन, दलित, सुकुम्बासी तथा अव्यवस्थित बसोबासीको समस्या दीर्घकालीन रूपमा समाधान गरिने बताइएको छ। कृषि क्षेत्रलाई उद्यमशीलतासँग जोड्दै उत्पादन वृद्धि, लागत न्यूनीकरण र खाद्य आत्मनिर्भरता हासिल गर्ने लक्ष्य राखिएको छ। न्यूनतम समर्थन मूल्य कार्यान्वयन, कृषि यान्त्रिकीकरण र विशिष्टीकृत उत्पादन क्षेत्र विकास गर्ने नीति सरकारको अघि सारेको छ। सरकारले नेपाललाई श्रम आधारित अर्थतन्त्रबाट डिजिटल सेवा र प्रविधिमुखी अर्थतन्त्रतर्फ रूपान्तरण गर्ने महत्वाकांक्षी लक्ष्य लिएको छ। सूचना प्रविधि, जलविद्युत, पर्यटन र हरित उद्योगलाई आर्थिक रूपान्तरणका मुख्य आधार बनाइने बताइएको छ।
नापी र मालपोत सेवालाई एकीकरण गरी जग्गा प्रशासन सेवा चरणबद्ध रूपमा सबै स्थानीय तहमा विस्तार गरिनेछ। आधुनिक प्रविधिबाट भूमिको नापनक्सा गरी अभिलेख अद्यावधिक गर्ने प्रक्रिया अगाडि बढाइनेछ।
राष्ट्रपतिले प्रस्तुत गर्नुभएको नीति तथा कार्यक्रमलाई प्रधानमन्त्री बालेन शाहले संसदमा टेबुल गर्नुभएको थियो। तर प्रतिवेदन टेबुल गर्दा प्रधानमन्त्री शाहले पहिले झैं यसपटक पनि एक शब्द पनि बोल्नु भएन, जसलाई विपक्षी दलका सांसदहरूले हाँसोको मसला बनाए। राष्ट्रपतिले संशोधन गर्दा गर्दै प्रधानमन्त्री शाह बैठक कक्षबाट बाहिरिनु भएको थियो। यसलाई पनि विपक्षी दलका नेताहरूले हाँसोको मसला बनाउँदै व्यङ्ग्य गरेका थिए। राष्ट्रपतिबाट जारी भएका 8वटै अध्यादेश सरकारले दुवै सदनमा पेश गरेको छ। सोमबार बसेको बैठकमा सम्बन्धित मन्त्रीहरूले विभिन्न अध्यादेश सम्बन्धी प्रतिस्थापना विधेयक सम्भावना सभामा पेश गरेका हुन्। बैठकमा कानून न्याय तथा संसदीय मामिला मन्त्री सविता गौतमले प्रधानमन्त्री बालेन्द्र शाहका तर्फबाट सार्वजनिक खरिद दोस्रो संशोधन, सार्वजनिक पदाधिकारीको पदमुक्ति सम्बन्धी विशेष व्यवस्था र संवैधानिक परिषद सम्बन्धी 3वटा प्रतिस्थापन विधेयक पेश गर्नुभयो। त्यसपछि अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले सम्पत्ति शुद्धिकरण निवारण तेस्रो संशोधन अध्यादेश 2083 पेश गर्नुभयो। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री प्रतिभा रावलले सहकारी पहिलो संशोधन अध्यादेश 2083 पेश गर्नुभयो। त्यसैगरी स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री निशा मेहताले स्वास्थ्य विज्ञान प्रतिष्ठान सम्बन्धी अध्यादेश र शिक्षा विज्ञान तथा प्रविधि मन्त्री सस्मित पोखरेलले विश्वविद्यालय सम्बन्धी अध्यादेश पेश गर्नुभयो। सरकारले यसअघि आह्वान भइसकेको संसद अधिवेशन स्थगित गरेर अध्यादेश ल्याएको भन्दै विपक्षी दलका सांसदहरूले आपत्ति जनाएका छन्।
आज देश अभिभावकविहीन बन्न पुगेको छ। हजारौं लाखौं गरिब सुकुम्बासीहरूलाई बेघर बनाएर रुवाउने, आत्महत्या गर्न बाध्य बनाउने सरकार असफल भइसकेको हामीलाई महसुस भएको छ। संविधानको धारा 16 को 1 सम्मानजनक बाँच्ने अधिकार, संविधानको धारा 37 को 1 आवासको अधिकार, मौलिक हक उल्लङ्घन गरेको छ यो सरकारले। संविधान मिच्ने सरकारको कुनै औचित्य हुन्छ र? गरिबका भत्किएका बस्ती अनि बिजोग गरिराखिएका होल्डिङ सेन्टर्समा प्रधानमन्त्री जानुभयो कि जानुभएको छैन?
हामीले भन्दै आएका थियौँ विस्थापन अगाडि उचित व्यवस्थापन गर्नुपर्छ। त्यही बेला हामीलाई आलोचित गरियो, तर सत्तापक्षका साथीहरू आज भन्दै हुनुहुन्छ अब थप विस्थापन अगाडि नै उहाँहरूको लगत सङ्कलन गरिनुपर्छ। हामीले हिजो आलोचित हुँदै भनेका कुरा र आज उहाँहरूले भनेको कुरामा के फरक भयो त? होल्डिङ सेन्टरमा सुकुम्बासीहरूले भरेको फारममा उद्धार गरिएको जस्तो स्थान जस्ता शब्दहरू प्रयोग गरिएको छ। के उद्धार गरिएको भन्ने ठाउँमा जबरजस्ती डोजर चल्दछ? के उद्धार गरिएको भन्ने ठाउँमा घर भत्काइन्छ? रातिको समयमा 48 घण्टाको पनि समय नदिकन डोजर चलाउने निर्णयलाई उद्धार भन्न मिल्छ?
त्यस्तै राष्ट्रिय सभा नियमावली 2083 को मस्यौदामा भ्रष्टाचार र सम्पत्ति शुद्धिकरणको आरोप लागेका सांसदहरूलाई निलम्बन नगर्ने व्यवस्थाप्रति नेपाली कांग्रेसले आपत्ति जनाएको छ।
कानुनहरूले छुनै नसकिने हामी यति सुप्रिम कसरी हुन सक्छौँ? नियम 259 मा विशेष कानुन सरह लागू हुन्छ भनिएको छ। नियमावली कसरी विशेष कानुन हुन्छ? नियमावली प्रतिनिधि सभा सदस्यको विशेष अधिकार हुने भनी लेखिएको छ। यसमा हाम्रो आपत्ति छ। यो लोकतान्त्रिक मूल्य र विधिको शासन विपरीत छ। यो नियमावलीलाई टेबल नगरेर पुनः समितिमा फिर्ता पठाइयोस्। पर्याप्त छलफल, सहमति र पुनर्लेखनपछि मात्र सदनमा।
यस्तै सत्तारूढ र प्रतिपक्षी दलहरूले विभिन्न विषयमा सरकारको आलोचना गरेका छन्। नेपाली कम्युनिस्ट पार्टी नेकपाले सरकारले मानव बस्तीमा डोजर आतंक सिर्जना गरी नागरिकलाई आत्महत्या गर्न बाध्य बनाएको आरोप लगाएको छ। नेकपा एमाले सबै अध्यादेश तत्काल खारेज गर्न सरकारसँग माग गरेको छ।
प्रधान न्यायाधीश नियुक्ति प्रकरणमा सरकारले जुन विधि अवलम्बन गर्यो अध्यादेश ल्याएर 6 जनामा 3 जनाबाट बहुमत हुन्छ भन्ने अध्यक्षता गर्ने व्यक्तिले निर्णायक मत दिनुपर्नेमा अध्यक्षता दिने व्यक्तिको समेत मतबाट बहुमतको निर्णय गर्नु लोकतन्त्रको अभ्यास हो या निरङ्कुश तन्त्रको सङ्केत हो?
यो अध्यादेशको श्रृङ्खला यतिमा रोकिँदैन। अध्यादेशको कार्यान्वयनसँगै प्रधान न्यायाधीश नियुक्तिको सिफारिस जसरी गरियो त्यसले इतिहासमै पहिलो पटक स्थापित मान्यतालाई खण्डित गरेको छ। शक्ति पृथकीकरणको सिद्धान्तको धज्जी उडाएको छ। न्यायपालिकाको प्रमुख को हुने भन्ने कुरा विधिले होइन, प्रधानमन्त्रीको तजबिजले निर्धारण गर्ने जुन खतरनाक भाष्य सिर्जना गरिँदैछ। त्यसैले स्वतन्त्र न्यायपालिकाको घाँटी निमट्ने काम पनि गरेको छ।
सचिव अर्यालले सरकार सार्वभौम संसदभन्दा माथि नहुने पनि बताउनुभयो। संघीय संसद अन्तर्गत प्रतिनिधि सभाको बैठक आज बस्दैछ। सिंहदरबार स्थित संसद भवनमा दिउँसो 1 बजेका लागि बैठक आह्वान गरिएको छ। संसद सचिवालयले सार्वजनिक गरेको आजको सम्भावित कार्यसूची अनुसार बैठकमा दुई महत्त्वपूर्ण सरकारी प्रस्तावहरू पेश हुन्छन्। कानून न्याय तथा संसदीय मामिला मन्त्री सविता गौतमले नेपाल सरकार र गणतन्त्र भारत सरकारबीच फौजदारी विषयमा पारस्परिक कानुनी सहायता सम्बन्धी सम्झौता सदनमा पेश गर्नुहुने कार्यक्रम रहेको छ। त्यसैगरी व्यवस्थापन कार्यतर्फ अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले वैकल्पिक विकास वित्त परिचालन विधेयक 2082 माथि विचार गरियोस् भनी प्रस्ताव प्रस्तुत गर्नुहुनेछ। आजको बैठकमा यी दुई मुख्य कार्यसूचीका अतिरिक्त अन्य समसामयिक विषयहरूमा पनि छलफल हुन सक्ने संसद सचिवालयले जनाएको छ। सरकारले 8वटा अध्यादेश सोमबारै राष्ट्रिय सभा बैठकमा पनि पेश गरेको छ। राष्ट्रिय सभामा कानून न्याय तथा संसदीय मामिला मन्त्री सविता गौतमले विभिन्न अध्यादेशहरू पेश गर्नुभएको हो। उहाँले बैठकलाई सहज बनाउन र जनताको कामलाई छिटो छरितो गर्न अध्यादेश ल्याउनु परेको प्रश्न पार्नुभयो।
संवैधानिक परिषदको काम कर्तव्य अधिकारलाई व्यवस्थित गर्न संवैधानिक परिषद काम कर्तव्य अधिकार र कार्यविधि सम्बन्धी ऐन 2066 कार्यान्वयनमा रहेको छ। उक्त ऐनमा रहेका व्यवस्थाहरूलाई तत्काल संशोधन गर्न आवश्यक भएकोले संवैधानिक परिषद काम कर्तव्य अधिकार र कार्यविधि पहिलो संशोधन अध्यादेश 2083 जारी गरिएको हो।
अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले पनि अध्यादेश ल्याउनुको कारण स्पष्ट पार्दै विभिन्न अध्यादेशहरू बैठकमा प्रस्तुत गर्नुभयो। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री प्रतिभा राहुल, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री निशा मेहता तथा शिक्षा विज्ञान तथा प्रविधि मन्त्री सस्मित पोखरेलले विभिन्न अध्यादेश सम्बन्धी प्रतिस्थापन विधेयक सभामा पेश गर्नुभयो। बैठकमा विपक्षी दलका नेताहरूले अध्यादेश फिर्ता लिन सरकारसँग माग गरेका छन्। राष्ट्रिय सभाका अध्यादेश नारायण प्रसाद दाहालले जनहित, सुशासन र समृद्धिका लागि राजनैतिक पूर्वाग्रहभन्दा माथि उठेर जिम्मेवार भूमिका निर्वाह गर्न सदस्यहरूलाई आग्रह गर्नुभयो।
विधेयकहरूको निरन्तरता कायम गर्न नसक्दा मुलुकमा तत्कालीन आवश्यकता सम्बोधन गर्ने महत्त्वपूर्ण विधेयकहरू निष्क्रिय हुन पुगेका थिए। कार्यतालिकाबद्ध बैठक सञ्चालन, समयमा विधेयक दर्ता, समितिहरूको सक्रियता र सरकारको सहयोगले मात्र संसदको कार्यक्षमता बढ्न सक्दछ। हाम्रो साझा उद्देश्य जनताको हित, समृद्धि र सुशासन हो।
यस्तै लोकतान्त्रिक समाजवादी पार्टी लोसपा अध्यक्ष एवं राष्ट्रिय सभा सदस्य महन्त ठाकुर, एमाले संसदीय दलका नेता डाक्टर प्रेमप्रसाद डंगाल तथा नेपाली कम्युनिस्ट पार्टीका संसदीय दलका नेता झकु प्रसाद सुवेदीले वर्तमान सरकारको कार्यशैली, अध्यादेश मार्फत शासन सञ्चालन तथा संवैधानिक व्यवस्थाप्रति असन्तुष्टि जनाउँदै सरकारको आलोचना पार्नुभयो।
नाम सुन्छौँ त हाम्रो मनमा, हाम्रो उसमा कुनै पनि संविधान बन्छ या बन्ला या संशोधन होला। अहिले त जे जथाभावी भइरहेको छ। संसदको आह्वान गर्यो खुल्ने, तर बन्द गर्यो। बन्द गरेर चाहिँ अध्यादेशहरू ल्याएको छ, हैन? अब त्यो अध्यादेश कस्तो होला?
सुपथ मूल्यका पसलहरू सञ्चालन गरेर नागरिकलाई राहत पुर्याउन म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसैगरी पेट्रोलियम पदार्थमा पटक पटक भएको चरम मूल्यवृद्धिको कारणले गर्दाखेरि जनता आहतमा परेका छन्।
अध्यादेशहरू आए हठात रूपमा, यी बडो गम्भीर विषयहरू छन्। यो अभ्यास लोकतान्त्रिक मूल्य र मान्यता बहुदलीय राजनीतिक प्रणालीको परम्परा विपरीत छ।
सरकारले संसदको सर्वोच्चतालाई अवमूल्यन गरेको छ। सदनलाई छलेर अध्यादेश ल्याउने सरकारको प्रक्रिया लोकतन्त्रको खिलाफमा देखिन्छ।
यता नेपाली कांग्रेसकी सांसद कमला पन्त र राष्ट्रिय जनमोर्चाका सांसद तुलप्रसाद विश्वकर्माले सरकार स्वेच्छाचारी र जनविरोधी दिशातर्फ अघि बढेको आरोप लगाउनुभयो। उहाँहरूले सुकुम्बासी तथा दलित समुदायमाथि राज्यले अन्यायपूर्ण व्यवहार गरेको समेत टिप्पणी पार्नुभयो।
निर्धारण प्रस्तुत हुने शैली र शासकीय मानसिकताका दृष्टिले स्वेच्छाचारी, निरङ्कुश तथा असह्य निमुखा, असहाय निमुखा तथा गरिब विरोधी देखिएको छ।
आफैले सरकारले अधिवेशन बोलाउने सिफारिस गरेर पुनः त्यसलाई स्थगित गरेर फेरि 8वटा चाहिँ अध्यादेशहरू चाहिँ ल्याइएको छ र त्यो अध्यादेशलाई हेर्दा सामान्यतया यति कुरा बुझ्न सकिन्छ कि ती अध्यादेशहरू सही मनसायबाट ल्याइएको छैन।
उहाँले दलितमाथि दमन घटना वृद्धि भइरहेको बताउनुभयो। सरकारले दलितमाथि माफी माग्ने बाचा गरे पनि बाचा अनुसार काम नभएको उल्लेख गर्नुभयो। नेपाली कांग्रेसका निवर्तमान सभापति शेरबहादुर देउवा समूहले आजदेखि प्रदेश स्तरीय भेला सुरु गर्दैछ। पार्टीले केन्द्रीय नीति अनुसन्धान तथा प्रशिक्षण प्रतिष्ठान मार्फत प्रदेश स्तरीय भेलाहरू गरिरहेकै बेला देउवा समूहले पनि आन्तरिक रणनीति तय गर्न भेला सुरु गर्न लागेको हो। देउवा समूहले मंगलबार कोशी प्रदेश स्तरीय भेला मोरङको विराटनगरमा गर्दैछ। नेता मिन विश्वकर्माले विचार समूहमा रहेका नेताहरूलाई एकताबद्ध राख्दै आन्तरिक छलफललाई प्रभावकारी बनाउन भेला आयोजना गरिएको जानकारी दिनुभयो। वर्तमान राजनीतिक अवस्था र मुलुकको दिशाबारे साझा बुझाइ बनाउँदै अब कसरी अघि बढ्ने भन्ने विषयमा पनि प्रदेश स्तरीय भेलामा छलफल हुने बताउनुभयो। देउवा समूहले भोलि काठमाडौँमा बागमती प्रदेश स्तरीय भेला गर्ने भएको छ। भेला भवन महल स्थित कार्की ब्याङ्क्वेटमा दिउँसो 1 बजेबाट सुरु हुनेछ। पार्टीलाई एकताबद्ध बनाउनका लागि बागमती प्रदेश स्तरीय बृहत भेला आयोजना गर्ने निर्णय गरिएको देउवा पक्षीय नेताहरूको भनाइ छ। अब पालो मौसम समाचारको। हाल नेपालको मौसममा देखिएको परिवर्तनसँगै देशका विभिन्न भूभागमा वर्षा र हिमपातको सम्भावना रहेको छ। जल तथा मौसम विज्ञान विभागका अनुसार आज देशभरको मौसममा आंशिकदेखि साधारणतया बदली रहने देखिएको छ। दिउँसोको समयमा देशका पहाडी तथा हिमाली भूभागहरूमा साधारणतया बदली रहनेछ भने तराईका क्षेत्रमा आंशिक बदली रहनेछ। पहाडी तथा हिमाली भूभागका केही स्थानहरूमा र तराईका एक दुई स्थानमा मेघगर्जन र चट्याङ सहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। रातिको समयमा कोशी, मधेस, बागमती र गण्डकी प्रदेश लगायत अन्य पहाडी तथा हिमाली क्षेत्रमा साधारणतया बदली रहने प्रक्षेपण गरिएको छ। देशका बाँकी भूभागमा भने मौसम आंशिक बदली रहनेछ। विशेष गरी कोशी, मधेस, बागमती र गण्डकी प्रदेशका केही स्थानहरूका साथै बाँकी पहाडी र हिमाली भूभागका थोरै स्थानहरूमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। साथै उच्च पहाडी तथा हिमाली क्षेत्रका केही स्थानहरूमा हिमपातको समेत सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। वर्षा र हिमपातको सम्भावना रहेका क्षेत्रमा आवश्यक सतर्कता अपनाउन मौसमविदहरूले आग्रह गरेका छन्। अब पालो आर्थिक समाचारको। नेपाली बजारमा मंगलबार सुन र चाँदीको मूल्य बढेको छ। आज सुनको मूल्य तोलामा 4400 रुपियाँ बढेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार मंगलबारका सुनको मूल्य प्रति तोला 3,02,900 रुपियाँ कायम भएको छ। सोमबार सुन प्रति तोला 2,98,500 रुपियाँमा कारोबार भएको थियो। यस्तै आज चाँदी तोलामा 355 रुपियाँले बढेर प्रति तोला 5695 रुपियाँ पुगेको छ। सोमबार चाँदी प्रति तोला 5340 रुपियाँमा कारोबार भएको थियो। अब पालो विश्व समाचारको।
अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानसँगको युद्धविराम अब भेन्टिलेटरमा पुगेको टिप्पणी गर्नुभएको छ। उहाँले अमेरिकाले पूर्ण जित चाहेको समेत उल्लेख गर्नुभएको छ। अब इरान र अमेरिका बीच गत 8 अप्रिलबाट लागू हुने गरी भएको युद्धविराम जुनसुकै बेला तोडेर अमेरिकाले हमला गर्न सक्नेछ। ओभल अफिसमा पत्रकारसँगको कुराकानीका क्रममा ट्रम्पले इरानले गरेको युद्ध अन्त्यको प्रस्ताव कुडा भएको टिप्पणी गर्नुभयो। उहाँले इरानले अमेरिका दबावमा आउने र थाक्ने सोचे पनि त्यस्तो नहुने दावी गर्नुभयो। इरानले पाकिस्तानी मध्यस्थताका माध्यमबाट अमेरिकालाई शान्ति प्रस्तावको जवाफ पठाएको थियो। यो प्रस्तावमा युद्ध अन्त्य गर्ने, होर्मुज स्ट्रेटको सुरक्षा, परमाणु कार्यक्रम र प्रतिबन्ध हटाउने जस्ता मुद्दा थिए। ट्रम्पले वासिङटनले इरानमाथि दबाव बनाइराख्ने र उसका शर्तमा सम्झौता नगर्ने बताउनु भएको छ। ट्रम्पको यो भनाइसँगै अब फेरि अमेरिका र इरान बीच युद्धको सम्भावना बढेको छ। अमेरिका इरान तनावको असर वैश्विक तेल बजार र होर्मुज स्ट्रेटको सुरक्षामा परिरहेको छ। अब पालो खेल समाचारको। आईसीसी क्रिकेट विश्वकप लिग 2 मा नेपाल र अमेरिका स्कटल्यान्ड बीच खेल जारी छ। जारी खेलमा नेपालले एकै ओभरमा 2 विकेट लिएको छ। किर्तिपुर स्थित त्रिवी अन्तर्राष्ट्रिय क्रिकेट स्टेडियममा जारी खेलमा नेपालका लागि सन्दीप लामिछानेले एकै ओभरमा 2 विकेट लिएका हुन्। उनले 20.3 ओभरमा स्कटल्यान्डका जर्ज मन्सेलाई 75 रनमा आउट गरे। यससँगै उनले पहिलो विकेटका लागि भएको 114 रनको साझेदारी तोडे। सन्दीपले 20.6 ओभरमा फिनले म्याक्रिथ 35 रनमा पभिलियन फर्काए। स्कटल्यान्डले 21 ओभरमा 2 विकेटको क्षतिमा 116 रन बनाइसकेको छ। टस जितेर स्कटल्यान्डले पहिलो ब्याटिङ रोजेको हो। बुलेटिनको अन्तिममा पुनः हेडलाइन्स। यस वर्षको एसईमा 65.98% विद्यार्थी उत्तीर्ण। यसपटक परीक्षा केन्द्रमा नै उत्तर पुस्तिका परीक्षण गरिएकाले छिटो नतिजा सार्वजनिक गरिएको भनाई। शासकीय सुधारदेखि पूर्वाधार विकासको योजना सहित सरकारको नीति तथा कार्यक्रम संसदमा प्रस्तुत। सरकारले ल्याएको अध्यादेश फिर्ता लिन विपक्षी सांसदद्वारा सरकारलाई दबाव। प्रतिनिधि सभाको बैठक आज दिउँसो 1 बजे बस्दै बैठकमा भारतसँगको फौजदारी स्वायत्त सम्झौता र नयाँ विधेयक पेश गर्ने कार्यसूची। इरानसँगको युद्धविराम भेन्टिलेटरमा पुगेको अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको भनाई। ट्रम्पको भनाइसँगै अमेरिका र इरान बीच युद्धको सम्भावना बढ्यो। र आईसीसी क्रिकेट विश्वकप लिग 2 मा नेपाल र स्कटल्यान्ड बीचको खेल जारी। टस जितेर पहिलो ब्याटिङ गरेको स्कटल्यान्ड विरुद्ध सन्दीपले लिए एकै ओभरमा 2 विकेट। जीएनएन समाचार अहिलेलाई यति नै। देश विदेशका ताजा समाचारका लागि जीएनएन टेलिभिजन हेर्दै गर्नुहोला। म गोमा बिदा हुन्छु। नमस्कार।